नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत गर्दछु यो मेरो भिडियोमा। र आज म हजुरहरूलाई एकदमै छिटो र सजिलो तरिकाले यो हेयर स्क्रन्ची बनाएर देखाउन गइरहेको छु। सबैभन्दा पहिला मैले यहाँ रबर लिएँ र मैले यहाँ दुईवटा कलर डिफ्रेन्ट कलर भएको धागो लिएको छु। र सबैभन्दा पहिला मैले यहाँ स्लिप not बनाउँछु यसरी। र अब मैले यो धागोलाई यो रबरमा बुन्न गइरहेको छु, जोड्न। र यसरी रबर बाहिरबाट तानिदिने र यसरी स्लिप स्टिच बनाउने यसरी, र अझै चेन 1, एउटा चेन पनि बनाउने। र अब मैले सिङ्गल क्रोसी बुन्न गइरहेको छु। यसरी पछाडिदेखि धागो थुत्दिने अनि दुईवटा धागो क्रुसमा बस्छ, त्यसलाई एकैचोटि बुनिदिने अनि फेरि रबरमा घुसाउने, पछाडिदेखि धागो थुत्ने र यो दुईवटालाई बुनिदिने। यो भयो हाम्रो सिङ्गल क्रोसी। र यसरी नै मैले यो रबर भरि यसरी सिङ्गल क्रोसेट बुनेर सकाउने छु। र म अहिले अन्तिममा आएको छु र अब मैले यहाँ स्लिप स्टिच बनाएर यसलाई जोड्न गइरहेको छु। यो सुरुको स्टिचदेखि मैले स्लिप not बनाउँछु। र स्लिप स्टिच बनाइसकेपछि मैले दुईवटा चेन बनाउँछु। र दुईवटा चेन बनाइसकेपछि मैले यहाँ यो प्रत्येक स्टिचमा मैले दुईवटा डबल क्रोसेट बुन्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ, यसमा मैले डबल क्रोसेट बुन्न गइरहेको छु। र यो अगाडिको दुईवटालाई बुनिदिने र बाँकी रहेको दुईवटालाई पनि बुनिदिने। यो भयो हाम्रो डबल क्रोसेट र एउटा चेन बनाउने। र फेरि सोही ठाउँमा नै मैले डबल क्रोसेट बुन्न गइरहेको छु। धागोलाई क्रुसमा घुमाउने र सोही ठाउँमा छिराउने स्टिचमा र उताबाट धागो थुतेर अगाडिको दुईवटा बुनिदिने र फेरि पछाडिको दुईवटा बुनिदिने, फेरि एउटा चेन बनाउने र अब अर्को स्टिचमा यसरी फेरि डबल क्रोसेट बुन्ने, चेन 1 अनि फेरि सोही ठाउँमा नै डबल क्रोसेट र चेन 1 बनाउन नबिर्सिने। प्रत्येक डबल क्रोसी पछि एउटा चेन बनाउनु पर्नेछ। डबल क्रोसेट बुन्यो अनि चेन बनाउने र प्रत्येक स्टिचदेखि मैले दुई दुईवटा डबल क्रोसेट बुनेको छु। यसमा डबल क्रोसेट, चेन र फेरि अर्को स्टिचमा पनि डबल क्रोसेट, चेन बनाउने र फेरि सोही स्टिचमा डबल क्रोसेट र चेन 1 बनाउने।
र अब मैले यो बाँकी स्टिचमा पनि यसरी नै बुनेर यो राउन्ड पनि सकाउने छु। र मैले यहाँ यो राउन्ड पनि बुनेर सकाइसकेको छु र अब मैले स्लिप स्टिच बनाउन गइरहेको छु। स्लिप स्टिच चाहिँ तेस्रो यो चेन बनाउँदा जहाँ तेस्रो स्टिच छ, चेन छ, त्यहाँदेखि मैले बनाउने छु। र अब मैले यहाँ सेतो धागो लिएँ र यसलाई स्लिप not बनाएँ। र यो स्लिप not बनाइसकेपछि यसरी कुरुसमा अड्काएर मैले यसरी हजुरहरूले हेर्नुहोला, यो यसरी तानेर मैले यो धागो जोइन गरेँ यहाँनिर। र अब मैले तीनवटा चेन बनाउँछु। तीनवटा चेन बनाइसकेपछि अब मैले यो पहिलेको धागोलाई काटिदिन्छु। र अब म बुन्न गइरहेको छु। र अब मैले यो दुईवटा टुक्राको धागोलाई जहाँ हामीले काटेको थियौँ र यो गाँस्दाखेरि रहेको धागोलाई यहाँ मैले सँगै बुनिदिन्छु। र अब मैले प्रत्येक स्टिचबाट एक एकवटा डबल क्रोसेट बुन्छु। यो टुक्रा धागोलाई पनि मैले सँगै बुनिदिनेछु। र यो भयो हाम्रो डबल क्रोसेट। र यसरी नै मैले प्रत्येक स्टिचदेखि नघटाइकन नबढाइकन जति छ त्यति स्टिचदेखि मैले डबल क्रोसेट बुन्छु। र मैले यहाँ बुनेर सकाउन आँटिसकेको छु र मैले यहाँनिर स्लिप स्टिच बनाउँछु। र स्लिप स्टिच बनाइसकेपछि मैले यहाँ एउटा चेन बनाएँ सेफ्टीको लागि। र अब मैले यसलाई कैँचीको मद्दतले काटेँ। र अब मैले यो धागोलाई यहीँनिर लुकाउन गइरहेको छु र मैले यहाँ कुरुसले नै यसरी लुकाउँछु।
र मैले यहाँ हेयर स्क्रन्ची बनाएर सकाइसकेको छु र यो राम्रो देखिएको छ। आशा छ हजुरहरूलाई पनि यो मेरो ट्युटोरियल राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन्छु। नमस्ते।